सहयोग नै धर्म हो है।
त्योभन्दा पहिला पनि 2 दिन अगाडि यो मिसन नेपाल काठमाडौँ ठमेलले चाहिँ हाम्रो यो मिसन नेपाल भने 14,075 जिल्ला चाहिँ रोहतक, वीरगञ्ज, तराई, यो हाम्रो नुवाकोट, यो कागती गाउँ, काठमाडौँ ठमेलमा हाम्रो यो 3टा जिल्ला। र म यो मिसन नेपालको उप अध्यक्षको हैसियतले गर्दाखेरि हामीले चाहिँ हाम्रो रोहतकको त्रिभुवनज्यूलाई, अध्यक्षज्यूलाई चाहिँ हामीले यो कपडा, लत्ता, कपडा, दाल, चामलहरू सबै यो उहाँको उसमा चाहिँ हस्त के भने हामीले उहाँलाई सुम्पिन लागेको छौँ। र यो जुन राहत हामीले यहाँ काठमाडौँबाट पठाएको छ, यो चिज यो चाहिँ बाढी पीडितको सम्म र उसमा चाहिँ उहाँहरूको हातमा परोस् र त्यसकै लागि हामीलाई उहाँलाई जानकारी गराउँछौँ। र उहाँ पनि गएर हाम्रो यस्तै पत्रकार सम्मेलन हुन्छ, पत्रकार सम्मेलन भएर उहाँबाट हाम्रो चाहिँ सबै कुरो चाहिँ केपी टच भएर चाहिँ यो कहाँ गइरहेछ, के गरिरहेछ यस्तो होइन। हाम्रो चाहिँ जहाँ चाहिँ पीडित मान्छे छ त्यो सम्बन्धीमा त्यो उसमा पुगेकै हुन्छ। र यो हामीले चाहिँ अहिलेसम्ममा अहिले मैले जति पनि हेरिरहेको छु कुनै पनि बाढी पीडितको लागि सहयोग गर्ने भन्ने मान्छेहरू अहिले मैले त्यति देखेको पनि छैन। र पहिला योभन्दा पहिला पोहोर परार त यो तपाईँको यो धुर्मु सुन्तली भन्ने यो फाउन्डेसन हो कि फाउन्डेसन के नाम गरेका थिए, अहिले उहाँहरूलाई डलर जति बाहिरबाट डोनेसन आउँथ्यो नि पुग्यो जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ अहिले एकचोटि मात्रै देखाउने हो र अर्कोचोटि होइन भन्ने त्यो होइन। तर हाम्रो यो मिसन नेपाल अलवेज सधैँ लागि पर्छ र यो बाढी पीडित र अपाङ्ग बेसहाराको लागि यो मिसन नेपाल हमेसा सधैँ त्यो लागि तर्फ र सधैँको लागि हामी सहयोग गर्नको लागि हामी तर्फ लागि परेकै छौँ र लागि परि नै रहन्छौँ। र यसको लागि अहिले हामीले कुनै पनि देखेको छैनौँ। र यो काठमाडौँमा भन्दा पनि बाहिर तराईतिर धेरै बाढी पीडित गइरहेका हुँदा कतिपय मान्छेहरू नाङ्गै लुगा लाउनु पाउनु भएको छैन र कतिपयले खाना पाउनु भएको छैन। कसैको बच्चा 5 वर्षको बच्चा बाढी पीडितले बगाएर लगेका छन्, उहाँहरूको धेरै पीडा र धेरै त्यसकै लागि हामीले जे जति सक्छौँ हाम्रो आफ्नो संस्थाबाट मिसन नेपालबाट के कति हुन्छ हाम्रो आफ्नो मेम्बरहरूबाट हामीले चाहिँ जे जति सक्छौँ हामीले राहत सङ्कलन गरेर यो सेवा नै धर्म हो, धर्म नै सेवा हो भनेर चाहिँ हामीले चाहिँ यो सबैलाई आफ्नो मानवको व्यवहार आफ्नो भित्री देखाएर चाहिँ हामीले चाहिँ यो धर्मै गर्नुपर्छ, भगवान्लाई गएर पूजै गर्नुपर्छ। र फुलको माला लगाएपछि चाहिँ एकदम पाप राम्रो। हामी भित्र मन सफा राख्नुहोस् र मानवको व्यवहार देखाएर तपाईँहरूले आफ्नो गरिब दुखी अपाङ्ग असहायलाई सहयोग गर्नुहोस्। यो जस्तो धर्म र यो जस्तो धर्म कुनै केही हुने छैन। र पैसा मान्छेहरू खालि पैसाको लागि फलो गर्छन्, पैसा पैसा भन्छन्, पैसा भने केही पनि होइन। र मनी is power के को लागि भइरहेछ भने हाम्रो देशमा अन्याय अत्याचार भ्रष्टाचार बढी भएका कारणले गर्दाखेरि सबैलाई यो थाहा छ कि पैसा भएपछि रातोलाई सेतो पार्न सकिन्छ र सेतोलाई रातो पार्न सकिन्छ भन्ने हाम्रो नेपालमा र हाम्रो यो नेतादेखिबाट लिएर प्रधानमन्त्री र भ्रष्टाचारीहरू यहाँ हाम्रो नेपालमा धेरै भएका कारणले सबैले पैसा चाहियो, पैसा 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 भनेर हिँड्ने कारण किन त मनी is power, पैसाले जे गर्छ पैसाले गर्छ भनेर सबैले पैसाको पछि फलो गरेका हुनाले देशमा शान्ति र कायम हुनलाई नसकेको हो। र हामी जो कोही पनि, म पनि प्रधानमन्त्री भएँ र मैले पनि लुट्नु सम्म लुट्छु लुट्छु लुट्छु, फेरि अर्को प्रधानमन्त्री आउँछ, देशमा लुट्नु सम्म लुट्छ लुट्छ लुट्छ, अनि देश कहिले चाहिँ हुन लाग्छ हजुर? जति सक्छ हाम्रो बाबु बाजे नाति पलाती खलातीलाई हुने म प्रधानमन्त्री कुर्सीमा पुग्ने बित्तिकै लुट्छु, सबै सिद्ध्याउँछु, अनि देश कहिले हामीलाई उँभो लाग्छ? त्यसैले आफ्नो के हो त्यो देखाएर सबै अपाङ्गदेखिबाट लिएर बुढापाका आमा बाहरू सबैलाई आफ्नो हेरेर चाहिँ सहयोग गर्नुहोस्। पैसा भन्ने कुरो केही होइन, पैसा आफ्नो सेवा नै धर्म हो। त्यही भनेर चाहिँ म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु र हाम्रो अध्यक्ष थियो रोहतकको अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
जिल्ला अध्यक्ष त्रिभुवन ओझाको तर्फबाट जय मातृभूमि। अहिले भर्खरै रौतहटदेखि अन्य तराईका विभिन्न जिल्लामा आएको बाढी पीडित बाढी पहिरोले धेरै नै क्षति पुर्याएको, सोमध्ये रौतहट जिल्ला सबभन्दा बढी क्षति भएको हुनाले त्यहाँ जुन देवाही गुनाही नगरपालिका एउटा छ त्यो ठाउँमा हालसम्म न कुनै पार्टीको पहुँच पुगेको छ न कुनै सङ्घ संस्था। त्यहाँबाट म स्वयंले नि हाम्रो यो केन्द्र मिसन नेपालको केन्द्र उपाध्यक्ष ओमनारायणज्यू, केपीजी सर लगायतलाई आग्रह गर्दाखेरि उहाँहरूले दिनरात हो मेहनत गरी यो चन्दा जुन सङ्कलन गर्नुभएको छ बाढी पीडितको हातमा र उहाँलाई केही मलहम स्वरूप होस् भन्ने उद्देश्यले जुन उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई दिलबाट नै कोटी कोटी नमन र उहाँलाई धन्यवाद दिन चाहन्छु। यसमा जति जे जे महानुभावहरूलाई पनि म आफ्नो दिलबाट कोटी कोटी नमन गर्दछु। उहाँहरूलाई सधैँ यस्तै मनमा विचार जागिरहोस्। हाल यो नेपालमा भन्नुहुन्छ भने नेपालमा खाउ पकाउ बाहेक लुटतन्त्र बाहेक अरू केही छैन। नातागोतादेखि लिएर पार्दै हुनुहुन्छ हाम्रो जनप्रतिनिधिदेखि लिएर माथिदेखिसम्म। यो स्थितिमा, यस्तो पीडित स्थितिमा जुन हाम्रो मिसन नेपाल खटी जुन आफ्नो दायित्व निर्वाह गर्नुभएको छ, यो हाम्रो जनता सेवादेखि लिएर सबैमा नै हुनेछ भन्ने हाम्रो मिसन नेपाल सदैव दुखी, दलित, गरिब, अपाङ्ग जस्तै सबैलाई लिएर हामी अगाडि बढ्नेछौँ भन्ने हाम्रो अटुट छ। यो राहत सङ्कलन गरेको जुन छ, यो हामी स्वयं पीडित परिवारको हातदेखि लिएर उहाँहरूको बच्चा समेत उपस्थिति गराई सबै जनताको बीचमाझमा पीडित पक्षलाई बुझाउनेछौँ। हस्त धन्यवाद ओम नारायणज्यू सरलाई, साथी हाम्रो मिडिया पत्रकार महोदयहरूलाई पनि धन्यवाद। हाम्रो यसो मिसन नेपालमा सहयोग भई काम गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जय नेपाल।
Hello hello.
आज देश अत्यन्त पीडामा छ। तराईका नागरिकजनहरू बाढी पीडितको मारमा पर्नुभएको छ र हामीबाट एउटा सानो सहयोग, एउटा सन्देशको हिसाबमा हामीले मिसन नेपाल तराईबाट पाल्नुभएका त्रिभुवन ओझाज्यूलाई यी कपडाहरू पीडितजनको घरमा पुगोस् भनेर हाम्रा मिसन नेपालका वरिष्ठ उपाध्यक्ष भुवनारायण श्रेष्ठज्यूबाट हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ र उहाँले हामीले केही दिन पहिला पनि केही सामानहरू हामीले सङ्कलन गरेर उहाँलाई हस्तान्तरण गरेका थियौँ। यसैको निरन्तरता दिँदै आज पनि लत्ता कपडा र खाद्यान्न समेतका राहत सामग्रीहरू हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र यो मानवीय कार्यमा यदि स्वतःस्फूर्त रूपमा यहाँहरूलाई म एउटा के भन्दा मानव हो, मानवको पीडा नै मेरो पीडा हो र मरेर मान्छेहरू न त डलर, न त आइसी, न त सुनको चिता बनाएर जलेका छन्। संसारमा केही पनि छैन, सबभन्दा ठुलो धर्म हो, त्यो धर्ममा पनि सबभन्दा ठुलो मानव धर्म हो। त्यसैले यस्तो तराईका महान नेपाली जनताहरू आज बाढी पीडितबाट एउटा दुखित भएको अवस्था छ, पीडा भएको अवस्था छ, सयौं नागरिकहरूले आफ्नो ज्यान गुमाएको अवस्था छ। यस्तो अवसरमा यो मानवीय सहयोग सबभन्दा ठुलो सहयोग बन्नेछ र त्यसैले यो अवस्थाको तस्तै पीडितहरूको हात हातमा पुगोस् भन्ने उद्देश्यले हामीले एउटा सन्देश दिन चाहेका हौँ। हामीले घर बनाएर भनिँदैन, हामीले चाहिँ राहत दिएर सबैलाई तृप्त हुन सक्दैन। यो राज्यको भूमिका हो। र राज्यको त्यो ठाउँमा अनुपस्थिति रहेको र त्यहाँका जननागरिकहरूले हामीले खान पनि पाएनौँ, न्यानो पनि कपडा पनि पाएनौँ भन्ने सन्देश हामीमा आज आएको हुँदा हामीले यो चेतना स्वरूप हामीले यो कार्यक्रम तय गरी हस्तान्तरण गरेका हौँ। यसमा विशेषतः हाम्रा मिसन नेपाल काठमाडौँका अध्यक्ष र केन्द्रीय उपाध्यक्ष भुवनारायण श्रेष्ठज्यूको जुन राष्ट्र, राष्ट्रियता, मुलुक र राष्ट्रभावप्रति चिन्ताले एकल रूपमा अगाडि बढ्नु भएकोमा उहाँमा हार्दिक कृतज्ञता जाहेर गर्दै र यस पुनित कार्यमा पाल्नुभएका सम्पूर्ण जननागरिकहरूमा हामीले एउटा सेवा नै धर्म हो, मरेर लैजानु केही पनि छैन। आज हामीले हेरिरहेका छौँ ठुल्ठुला धनाढ्यहरू मरे, आज राजाको राजवंश खतम भयो, प्राप्ति के भयो? त्यसैले यही नै सेवा ठुलो सेवा हो। यो सेवामा हातमा हात मिलाई, साथमा साथ मिलाई यो राहत कार्यमा मानवीय सहयोगको लागि अगाडि बढ्नु हुन सबैमा हार्दिक अनुरोध गर्दै र यो पुनित कार्यमा पाल्नुभई हामीलाई हौसला दिनुभएकोमा सम्पूर्ण सहयोग गर्नु तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दै यो कार्यलाई एउटा छोटो सन्देशको रूपमा अगाडि बढाई र सञ्चार माध्यमद्वारा जनतालाई चेतना दिने कार्यमा जुन हाम्रो मिडिया साथीहरू, हेमन्त मिडिया लगायतका साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रममा सहभागी भई हामीले गरेको कामको एउटा प्रतिक्रिया जनमानसमा सम्प्रेषण गर्नुहुनेछ भन्ने आशा गर्दै उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै अब दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, जय मिसन नेपाल।
बेला काठमाडौँ ठमेल र म आफै अध्यक्ष भएका हुनाले र मैले जे जति सक्छु गरेको छु, सहयोग गरेको छु र सहयोग गरिरहन्छु र अघि बढिरहन्छु। मेरो सास सञ्जाल म यो संस्थालाई म छोड्ने छैन। जब मेरो साथी सिद्धि छन्, मेरा छोरा छन्, छोरी छन् र मेरा शुभचिन्तकहरूले गर्छन्, तर यो संस्था भने के हो? चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको पेड हो। र हामी अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार विभिन्न विकसित गर्नेलाई हामी छोड्ने छैन र यसलाई जरैदेखिबाट हामी उखालेर फाल्ने, यही नै हो हाम्रो अभियान, यही नै हो हाम्रो अभियान भनेर यो मिसन नेपाल अघि बढिरहेको छ र बढी नै रहन्छ। र कोही पनि कुनै ठाउँमा अन्याय र अत्याचार परेको ठाउँमा यो मिसन नेपाल हमेसै जति बेला होस्, जहाँ होस्, जति बेला हामी राति होस्, दिउँसो होस्, कुनै पनि टाइममा हामी उपस्थित हुनलाई त्यो जति समयमा पनि हजुरहरूले हामीलाई जानकारी गराउनुहोस्, हामी त्यो ठाउँमा हामी उपस्थित भइ नै हाल्छौँ। यही हो, हामी धेरै समय लिन सकेनौँ। यही भन्दै दुई शब्दमा यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय मातृभूमि।
प्याक गरौँ। यसलाई के छ कसो छ, यसलाई यसो गरौँ। ल भाइ, ल हो मेरो भाइ, ल धन्यवाद भाइ, ल thank you brother.